नमस्कार, रूपाजी भ्लगमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज म मेरो स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य केन्द्र पटनालीमा इटहरीको नवदृष्टि आँखा अस्पतालले आज हाम्रोमा एक दिने कार्यक्रम गरेको छ।
आँखा
त्यसमा चाहिँ हाम्रो पटनालीको सबै जनताहरू होइन, उहाँहरूले आजको आँखाको शिविरमा आँखाको चेकहरू सबै गर्नुहुन्छ उहाँहरूले।
सेवा सुविधा पाए।
अनि उहाँहरूलाई औषधि पनि निःशुल्क रूपमा पाउँछ, चेकअप पनि निःशुल्क हुन्छ। अनि यदि अपरेसन गर्नुपर्ने भयो भने पनि उहाँहरूले चाहिँ अपरेसन पनि निःशुल्क रूपमा, जान आउनको अनि बस्नको पनि सबै सुविधा उहाँहरूले निःशुल्क पाउनुहुनेछ। यहाँ हाम्रो अघिल्लो साल पनि यसरी हाम्रो यो आँखा शिविर राखिएको थियो अनि यसपालि पनि हाम्रो आँखा शिविर राखिएको छ आजको एक दिने। अनि जे होस्, हाम्रो यो पटनालीमा चाहिँ हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिदी अनि हामी स्वास्थ्यकर्मी को राम्रो सक्रियता कार्यक्रमले गर्दा, सक्रियताले गर्दा होइन, यहाँको प्रोग्राम एकदमै राम्रो भएको हुनाले, अघिल्लो साल राम्रो भएको हुनाले यसपालि पनि हाम्रो फेरि दोस्रो कार्यक्रम चलिरहेछ। अब यसरी आगामी दिनहरूमा पनि यसरी चलिरहोस्। नवदृष्टि आँखा अस्पताललाई एकदमै धन्यवाद हाम्रो पटनालीवासीहरूको तर्फबाट होइन, अनि हाम्रो तर्फबाट पनि। आजको भिडियोमा चाहिँ हाम्रो सबै यो आँखाको शिविरको बारेमा मात्र रहनेछ। तपाईँले यो भिडियो पुरा हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। Let's go, शिविरतिर जाउँ है त अब।
लगाइदिनु भएको अरे, मोतीबिन्दु हल्का भएको छ अरे, तर चस्माले अलिक अर्कोचोटि।
यो चस्मा त्यहाँबाट।
अब तपाईँले यो चस्मा अर्को बनाउनु भनेन कि यही ठिक छ अरे?
होइन, यही बनाएको हो चस्मा।
अहिले बनाएको?
बनाएको हो।
कतिमा बनाइदिनु भयो? सस्तोमा बनाइदिनुहुन्छ यहाँ त। 20% छुट भनेको होइन अहिले?
1350को, 1300 कति भन्नुहुँदै थियो?
अँ।
हजार 80मा भन्नु।
ए। तपाईँलाई 20% छुट दिनुभएछ। तपाईँको स्वास्थ्य बिमा थिएन? थुक्क, स्वास्थ्य बिमा भएको भए त अझै छुट हुन्थ्यो नि।
ए, थिएन।
स्वास्थ्य बिमा त बनाइराख्नुपर्छ। तपाईँ जस्तो बुढापाकालाई, हामी जस्तो बिरामी मान्छेलाई काम लाग्छ, बुझ्नुभयो नि? स्वास्थ्य बिमा बनाइराख्नु, कतिखेर कहाँ काम लाग्छ थाहा हुँदैन, कहीँ लडिन्छ होइन, कहिले काहीँ पथरी अपरेसन सपरेसन गर्नुपर्छ, त्यस्तोमा राम्रो नि त। ल जानु, अब आरामले बस्नु, चस्मा लाउँदै लाउँदै। फेरि भाँच्नु होला नि, फेरि राम्रोसँग हेरेर राख्ने। बहिनी, तपाईँको छरछिमेकीहरू कोही हुनुहुन्छ भने पठाउनु ल। आफन्त कोही छ भने फोन गरेर भए पनि पठाउनु ल। ल।
अलिक दिनपछि बानी हुन्छ, अन्त यही लगाइराख्नु के?
के भयो, लडिने लडिने जस्तो खोज्यो?
भिड भिड देख्छु।
कस्तो देख्यो रे, कस्तो देख्यो रे? ल जानु, राम्रोसँग जानु, बिस्तारै भुइँमा हेरेर जानु नि फेरि।
अनि लड्यो भने यो गालासाला पिल्स्यो भने के भन्ला है, यो चस्मा सेस्मा फुट्ला।
फुटोस् न, फेरि अर्को बनाइदिनु पर्छ। अब फुट्यो भने म बनाइदिन्छु ल। आया, डह्रो हँसाउनु भयो आमाले।